मित्रहरू, भगवद् गीता संसारमा अतुलनीय र अद्वितीय धर्मग्रन्थ हो, यसमा कसैको विवाद छैन र विश्वका जति पनि विद्वान मानिसहरू छन् उनीहरू सबैले भगवद् गीता आफ्नो जीवनमा अध्ययन गरेकै छन्। भगवद् गीता केवल आध्यात्मिक मानिसहरूका लागि मात्रै होइन, भगवद् गीता असल समाज निर्माण गर्छु भनेर लागि परेका मानिसहरूका लागि पनि एकदमै राम्रो धार्मिक ग्रन्थ या राम्रो किताब। यहाँ साम्यवाद, समाजवाद, के के वाद, न्याय यताउताका कुरा गर्छन्, यो सबै कुरा बकवास हो जबसम्म हामी भगवद् गीताले देखाएको बाटोमा हिँड्दैनौँ। असल समाज निर्माण गर्ने सम्बन्धमा भगवद् गीतामा तीनटा मेन्टालिटी देखा परेका छन्। एउटा दुर्योधनको मेन्टालिटी छ, अध्याय 1 को सेरोफेरोमा मात्रै भन्नुपर्दाखेरि अर्जुनको मेन्टालिटी देखा परेको छ, त्यो पनि अध्याय 1लाई मात्रै केन्द्र बनाएर, र त्यसपछि अध्याय 5 मा एउटा अर्को मेन्टालिटी देखा परेको छ। हुन त अध्याय 2 मा पनि छ त्यो कुरा, तथापि यो तीनटालाई मैले अलिक सान्दर्भिक, बढी सान्दर्भिक हुने भएर लिएर आएको छु। आशा छ पुरै भिडियो हेर्नुहुनेछ। अध्याय 1 को श्लोक 10 हेर्नुहोला, त्यहाँनिर दुर्योधनको अहंकार बोलिरहेको छ। युद्ध मैदानमा खडा छ, उसले हेर्छ चारैतिर, एकातिर पाण्डवको फौज देख्छ सीमित छ, अर्कोतिर आफ्नो फौज देख्छ असीमित छ। अनि आफ्नो असीमित फौजको पनि सेनापति को छ त भन्दा अजेय भीष्म पितामह, जसलाई सिधा सिधा फेस टु फेस लडेर कसैले जित्न सक्दैन। अनि उसमा अहंकार के पैदा भयो, यस्तो अजेय सेनापति छ मसँग, यस्तो अथाह सेना छ मसँग, मलाई कसले जित्ने, मेरो जित निश्चित छ, म त सर्वेसर्वा। त्यो अहंकार उसमा पैदा भएको छ। तर अहंकारले पतन पनि लिएर आएको छ, फेरि उसको पनि मृत्यु भयो, उसको सेनाको पनि मृत्यु भयो। र भीष्म पितामह जो अजेय हुनुहुन्थ्यो, छल कपटले भए पनि मर्न पर्यो। यसले के बताउँछ भने कुनै पनि व्यक्ति यदि असल समाज निर्माण गर्न चाहन्छ भने राजनीति गर्नेदेखि लिएर हामी जस्तो साधारण मानिस अहंकारले सर्वथा पतन निम्त्याउँछ। आज लाखौं मानिसको समर्थन होला, करोडौं मानिसले हाई हाई गर्छन् होला, जय जयकार गर्छन् होला, हजारौंले ताली पिट्छन् होला, तर यो सधैँभरि रहँदैन। किनभने त्यो अहंकारले गर्दाखेरि त्यो हजारौं ताली पिट्ने मानिसहरू, लाखौं करोडौं हाई हाई गर्ने मानिसहरू कुन दिन बिलाएर शून्यमा झरे थाहा नै हुँदैन। पहिलो कुरो यो चाहिँ दुर्योधनको मेन्टालिटी। अझ दुईटा मेन्टालिटी बाँकी नै छन् हामीसँग। यो दुर्योधनको मेन्टालिटी अहंकारले पतन निम्त्याउँछ र यति चाँडो निम्त्याउँछ कि आफैलाई थाहा हुँदैन कतिखेर म अलोकप्रिय भएर पतन भए आफैलाई थाहा हुँदैन। अब अहंकार किन पैदा हुन्छ? अहंकार गलत सल्लाहबाट पैदा हुन्छ। सही सल्लाह पाएको मान्छेमा अहंकार हुँदैन। दुर्योधनका जति पनि सल्लाहकार थिए, भित्रिया सल्लाहकार, मुख्य सल्लाहकार, सबै फटा मानसिकता भएका, गलत मानसिकता भएका, हिंसाबाट प्रेरित मानिसहरू मात्रै थिए र उनीहरूले सधैँभरि दुर्योधनलाई गलत सल्लाह मात्रै दिइराखे कि हाम्रो सल्लाह ठिक छ, तिमी हाम्रो बाटोमा मात्रै हिँड भनेर प्रेरित गरिराखे। र दुर्योधन पनि के भयो त भन्दा भीष्म पितामहको, विदुरको, हैन, द्रोणाचार्य, कृपाचार्य जस्ता विद्वानहरूको सङ्गत गरेर उनीहरूको सल्लाहमा हिँड्नुपर्ने ठाउँमा शकुनी जस्ता फटाहरूको सल्लाहमा हिँड्न थाल्यो र शकुनी मात्रै उसलाई ठिक लाग्न थाल्यो। उसको दिमागमा सधैँभरि के बस्यो त भने म ठिक छु, मेरो विकल्प छैन, म जस्तो योग्य पात्र अरू कोही पनि छैन, मैले मात्रै सही ढङ्गले शासन सञ्चालन गर्न सक्दछु भन्ने एउटा उसमा त्यो दम्ब पैदा भयो। अर्को दम्ब के पैदा भयो, मेरा सल्लाहकार जो छन् एकदम ठिक छन्, यिनीहरूले मेरो हित मात्रै चिताएका छन्, यिनीहरूले मेरो अहित चिताएका छैनन् भन्ने भयो। अनि अर्को उसलाई के भयो, मेरो समर्थन धेरै ठुलो छ, मेरो पछाडि लाखौँको सेना छ, त्यसैले म ठिक छु, मेरो बाटो ठिक छ, यो लाखौँको मानिसहरूको समर्थन मलाई सदा रहिरहनेछ भन्ने भ्रम उसमा पैदा भयो र यसले पतनको बाटो निम्त्यायो, पतनमा लगेर हालिदियो। अब जबसम्म म ठिक छु, मेरा मान्छे ठिक छन्, मेरा सल्लाहकार ठिक छन्, मेरा समर्थक ठिक छन् भन्ने मेन्टालिटी हुन्छ नि, तबसम्म के हुन्छ भने न्यायको स्थापना हुन सक्दैन, धर्मको स्थापना हुन सक्दैन, सत्यको स्थापना हुन सक्दैन। र मेरा मान्छे ठिक छन् भन्ने मेन्टालिटीले सधैँभरि उनीहरूको गलत कामलाई पनि सही देख्न थाल्छ। त्यही भएर हामी देख्छौँ हाम्रो देशमा र विदेशमा पनि धेरै राजनीति गर्ने मानिसहरूले आफ्ना मान्छेले गलत काम गर्दा पनि त्यसलाई ढाकछोप गरिदिन्छन्। कसैको हत्या गर्यो ढाकछोप गरिदियो, बलात्कार गर्यो ढाकछोप गरिदिइरहेछ, भ्रष्टाचार गर्यो ढाकछोप गरेछ, कमिसन खायो ढाकछोप गरेछ। किनभने अहङ्कार छ कि मेरो मान्छे हो त्यो ठिक छ भन्ने अहङ्कार छ। यो दुर्योधन मेन्टालिटी, यसले घात गर्छ, पतनमा लिएर जान्छ, सभ्य समाज असल समाज निर्माण हुन दिँदैन। अब अर्जुनको मेन्टालिटी हेरौँ।
अर्जुन के का लागि गएको थियो भने सत्यको, न्यायको, धर्मको स्थापना गर्छु भनेर गएको थियो र अधर्मसँग लड्छु भनेर गएको थियो। तर जब त्यो बेला आयो, सत्य स्थापना गर्ने बेला आयो, त्यसले आफ्नो वरिपरि हेऱ्यो। त्यो आफ्नो वरिपरि हेर्दाखेरि के देख्यो? कोही आफन्तहरू छन्, हजुरबाउ छ, गुरु छ, काका छ, छोरा, नाति पनाति, जेठान छ, साथी छ, सम्धि छन्, अनेक अनेक छन्, सबै नातागोताहरू छन्। तपाईले अध्याय 1 श्लोक 32, 33, 34, 35 हेर्नुहोला, बडा मजाले उल्लेख गरिदिएको छ। त्यो देखेपछि के भयो त भने म सत्य स्थापना गर्छु, धर्म स्थापना गर्छु, न्याय स्थापना गर्छु भन्ने उसको जुन अठोट थियो त्यो अठोट हल्लिन थाल्यो। उसले के देख्यो भने यिनीहरू मेरा मान्छे हुन्, मैले यिनीहरूलाई मार्न हुँदैन, यिनीहरूलाई मैले मारेँ भने पाप लाग्छ। या अहिलेको भाषामा भन्नुपर्दाखेरि यी मेरा नातागोताहरू हुन्, यिनीहरूले गल्ती नै गरेको भए पनि मैले यिनीहरूलाई संरक्षण दिनपर्छ, यिनीहरूसँग लड्न हुँदैन, यिनीहरूलाई जोगाउनुपर्छ, यिनीहरूलाई दण्ड दिन हुँदैन, दण्डबाट जोगाउनुपर्छ भन्ने मेन्टालिटी उसमा गयो। यो के हो त? मोह हो। यो अर्जुनको मेन्टालिटी मोह। त मोहले पनि के पैदा गर्छ? नातावाद, कृपावाद पैदा गर्छ। मेरो मान्छेले गल्ती गरेको भए पनि त्यसलाई मैले बचाउनु पर्छ, त्यो मोह हो। मेरो मान्छेले अपराध जतिसुकै गम्भीर अपराध गरोस्, त्यो मेरो मान्छे हो, मेरो आफन्त हो, मेरो हितैषी हो, मेरो शुभचिन्तक हो, मेरो समर्थक हो, त्यही भएर त्यसलाई मैले जोगाउनु पर्छ, मोहको चिन्तन हो। र यसले पनि के गर्छ? समाजलाई भड्खालोमा हालिदिन्छ। यो पनि के हो भने न्यायिक समाज यसबाट पनि स्थापना हुँदैन। दुर्योधनको मेन्टालिटी अहङ्कार, अर्जुनको मेन्टालिटी मोह, अध्याय 1 मा यही देखिन्छ। र यो दुईटै मेन्टालिटीले कहिले पनि न्यायिक समाज स्थापना हुन सक्दैन। अब तेस्रो मेन्टालिटीको हामी चर्चा गरौँ। अध्याय 5 श्लोक 18 हेर्नुहोला। त्यहाँ के लेखिएको छ भने साधु मानिसले, पण्डित मानिसले या साधु मेन्टालिटी, पण्डित मेन्टालिटीले सधैँभरि विद्वान मानिस, गाई, कुकुर, हात्ती लगायत जनावरहरूमा केही भिन्नता देख्दैन भनेको छ। उसको लागि मानिस र पशु समान छन् भनेको छ। अब साधु मेन्टालिटीले मात्रै के गर्दो रहेछ त भने असल समाज निर्माणको लागि भूमिका खेल्दो रहेछ। किनभने उसले मान्छेमा र पशुमा भिन्नता देखेन, दुइटैको जीवनलाई उसले बराबर महत्त्व दियो। अब जसले पशु र मान्छेको जीवनलाई बराबर महत्त्व दिन सक्छ उसले आफन्त, मेरो मान्छे, तेरो मान्छे भन्ने कुरा पनि उसमा हुँदैन, अहङ्कार र मोह पनि उसमा हुँदैन। र यो साधु मेन्टालिटीको एउटा विशेषता के हुन्छ भने यसले सबैको हित गर्नको बारेमा सोध्छ कि मेरो मात्रैको होइन कि मेरो परिवार मात्र भन्दैन उसले, यो सारा मानिसहरू मेरो परिवार हो भन्छ। आफ्नो रगतलाई मात्रै परिवार मान्दैन, आफ्ना चिनजानकालाई मात्रै उसले साथीभाइ आफन्त भन्दैन, यी सबै मेरा साथीभाइ आफन्तहरू हुन् भन्छ। असल समाज निर्माणको लागि अध्याय 5 श्लोक 18 को जुन साधु मेन्टालिटी छ त्यसले मात्रै काम गर्न सक्छ। अर्जुनको जस्तो मोहग्रस्त मेन्टालिटी र दुर्योधनको जस्तो अहङ्कारग्रस्त मेन्टालिटीले सही समाज स्थापना हुँदैन, सभ्य समाज स्थापना हुँदैन, न्यायिक समाज, धार्मिक समाज, सत्यवादी समाज स्थापना हुँदैन। त्यो समाज स्थापना गर्नको लागि साधु मेन्टालिटी आवश्यक छ। र साधु मेन्टालिटीमा सधैँभरि के हुन्छ? गलतलाई गलत, सहीलाई सही, सत्यलाई सत्य, असत्यलाई असत्य, न्यायलाई न्याय, अन्यायलाई अन्याय भन्न सक्ने सामर्थ्य हुन्छ। किनभने उनीहरू साधु सत्यवादी हुन्छन्। र जो सत्यवादी छ, जो साधु छ, त्यसले मात्रै सही ढङ्गले राज्य सञ्चालन गर्न सक्छ, सही ढङ्गले आफ्ना मानिसहरूलाई, आफ्ना जनतालाई कुनै पनि कुरा वितरण गर्न सक्छ, न्याय वितरण गर्न सक्छ, शिक्षा वितरण गर्न सक्छ, स्वास्थ्य वितरण गर्न सक्छ, रोजगार वितरण गर्न सक्छ। त जाँदा जाँदै निचोडमा म के भन्न चाहन्छु भने हरेक व्यक्ति, चाहे त्यो शासक होला, राजनीतिज्ञ होला, समाजसेवी होला, अर्थशास्त्री होला या तपाईँ हामी जस्तो साधारण मानिस होला, दुर्योधनको जस्तो अहङ्कारी प्रवृत्ति पनि त्यागम, हितकर छैन। अर्जुनको जस्तो मोहग्रस्त मेन्टालिटी पनि त्यागम, त्यो पनि हितकर छैन। साधुको मेन्टालिटी अँगालम, त्यस्तो खालको चिन्तन हामीमा विकास गरौँ। किनभने लोक कल्याणको लागि, समाज कल्याणको लागि साधुको मेन्टालिटी मात्रै हितकर छ। साधु मेन्टालिटीले सबैको भलो सोध्छ, मान्छेदेखि लिएर जनावरसम्म। र जहाँनिर सबैको भलो सोचिन्छ त्यहाँनिर सबैको भलो हुने खालका कामहरू हुन थाल्दछन्। त्यस्तो समाजमा कोरोना फैलिँदैन। कोरोना।